बजाउन त भएन नि त। त्यही भएर यो गाना चाहिँ मलाई बब्बालै मन परिसकेको छ। ऊ जिम सिम गइसकेछ, अब लुकसुक चेन्ज हानिसकेछ। मलाई त्यही केटी चाहियो भनेपछि त चाहियो केटोलाई, के गर्छ, पाउँछ कि नै त? Hello, what's up guys, welcome back to my another vlog. So guys, आज चाहिँ म श्रीगोको नयाँ भिडियो लिएर आएको छु। मलाई त्यही केटी चाहिन्छ भन्ने। अनि को कोले हेरेको छैन, हामी सँगै बसेर हेरिदिउँ भिडियो कस्तो रहेछ, नयाँ भाइब्सवाला छ कि कस्तो छ, होइन त्यो पुरानो टाइपको छ, हेरौँ। मैले नि सँगै बसेर भन्नाले मैले नि हेरेको छैन, मैले क्लिप मात्र हेरेको थिएँ। हजुरको यो मिन शेर्पा छ नि, उसितको हेरेको थिएँ, त्यो वाला क्लिप हेरेको थिएँ। हेरिदिउँ कस्तो हुने रहेछ न, ऊ पनि उहाँ पनि हुनुहुन्छ। अनि दाइको भिडियो चाहिँ लगभग मैले धेरै भयो नहेरेको भन्नाले त्यो कमेडी टाइपको चाहिँ धेरै भयो नहेरेको, नत्र भ्लगहरू आएको हुन्छ, बिच बिचमा भ्लगहरू आएको हुन्छ, किनकि मैले धेरै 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 हेरिसकेको छु क्या, उहाँ चाहिँ भ्लगहरूमा आउनुहुन्छ। ल ढिला नगरिकन सुरु गरिदिउँ है त।
भन्छन् मलाई सबले सुस्तरी भुलिन्छ, झुटो माया जुन
मलाई त्यही केटी चाहियो।
पाइहाल्छस् त्यो जस्तो तैँले हजार। आज तिमीलाई
सर आएर मेटिरहेछ क्या, मलाई त्यही केटी चाहियो भनेर त लेखेको, सर आएर मेटिरहेछ। भिडियो पनि राम्रै रहेछ, स्टोरी टाइप भिडियोको पनि हेरौँ, गाना नि सुनौँ है सँगै, किनकि भिडियो बनाएपछि भिडियो के रहेछ त, भिडियोको यो त्यो स्टोरी त्यो टाइपको बुझौँ। धेरै बुझ्ने भनेको मैले भिडियोको त्यही अब स्टोरी जो हो, हामीले भिडियो हेरेछौँ त है। सुरु गरिदिउँ।
आफ्नो भनी भनिसकेछु सपना पनि, भनिदेऊ म तिम्रै हुँ भनी, लाज नमानी सबैको अगाडि।
सब केटाहरू पछाडि के होइन, केटीलाई यसरी हेरिरहेको केटाहरू चाहिँ जब केटीले हेरेपछि चाहिँ सबले बुकतिर सही हो।
होइन मलाई त्यही केटी चाहियो, फेरि मलाई त्यही केटी चाहियो, होइन मलाई त्यही केटी चाहियो, भन्छ यो मुटुले। मलाई त्यही केटी चाहियो, फेरि मलाई त्यही केटी चाहियो, होइन मलाई त्यही केटी
ड्रेसअप चेन्ज हान्यो अब केटोले।
भन्छ यो मुटुले। संसारै भागिरहेछ आफ्नै पछाडि, झै लाग्ने नै रहेछ यो लपदा साथी। छाड्दे अब भाग्न पुतली पछाडि, बरु आफ्नै बगैँचा बनाएर साथी।
पछाडिको यो प्लेनको आवाज इग्नोर हानिदिउँ है, सुन्नेछ होला, किनकि म बालुवाटार हो बसेको। अन्त ठ्याक्कै प्लेन चाहिँ आउँदाखेरि क्या कराइदिन्छ कि राति सुत्न नै दिन्न क्या। 12-1 बजीतिर हजुरको यो प्लेनको आवाज आउँछ नि घरसम्म ढुङ गरेको, यसलाई इग्नोर हानिदिउँ अनि गाना सुनौँ। ऊ जिम सिम गइसकेछ, अब लुकसुक चेन्ज हानिसकेछ। मलाई त्यही केटी चाहियो भनेपछि त चाहियो केटोलाई, के गर्छ, पाउँछ कि नै त?
पालै छैन अरे उसको अरू कोही नै छ रे, उसलाई तेरो माया चाहिँदैन रे, किन तँलाई त्यही केटी चाहियो, होइन मलाई त्यही केटी चाहियो।
केटाहरूले चाहिँ उसलाई तेरो बालै छैन अरे होइन, यस्तो यस्तो भनेछन्। अनि उसले के भनेछ थाहा छ? होइन मलाई त्यही केटी चाहियो, चाहियो नि।
फेरि मलाई त्यही केटी
चाहियो, त्यही केटी चाहियो
होइन मलाई भन्छ यो मुटुले। किन तँलाई त्यही केटी चाहियो, होइन फेरि त्यही केटी चाहियो, किन तँलाई त्यही केटी चाहियो।
हिरो आयो।
प्रपोज हानिदियो ल।
तुलना गर्न मिल्दैन उन आकाशकी परी।
ल भाइ।
भने जस्तै हजारौँमा सबै त्यस्तै नै परी।
अनि?
त्यसैले मलाई त्यही केटी चाहियो, होइन मलाई त्यही केटी चाहियो, फेरि मलाई त्यही केटी चाहियो भन्छ यो मुटुले। किन तँलाई त्यही केटी चाहियो, होइन फेरि त्यही केटी चाहियो, किन तँलाई त्यही केटी चाहियो, किन?
भ्याइयो त, ल्याम्मै जुठो हालिदियो त, हँ? केटी केटी दुईजना ल्याम्मै जुठो हालिदियो त हौ। लेसबियन हैछ क्या हो? दुईजना केटीहरू लेसबियन हुने रहेछ लास्टमा केटाहरू। ल। डाइरेक्ट बाई निश्चल गुरुङको हैछ। निश्चल गुरुङ सरले चाहिँ डाइरेक्ट हान्नुभयो रहेछ, ठिक हो। अनुप। ठिक छ, गाना चाहिँ मलाई बब्बाल मन पर्यो। अनि त्यहाँ हजुरको गाना चाहिँ नयाँ भाइब छ क्या, नयाँ नयाँ युवा हामीलाई जस्तो चाहिने छ नि, त्यस्तै छ। होइन, पुरानो पनि कमेडी टाइप त कमेडी टाइपमा थियो भने यो चाहिँ अलिक कमेडी टाइपमा छैन होइन, गाना चाहिँ मस्त क्लबहरूमा बजाउने टाइपकै छ क्या यो। होइन मलाई त्यही केटी चाहियो, किनकि पुरानो भर्जन त हजुरको क्लबहरूमा त बज्दैन नि त, तर यत्तिकै होइन, ऱ्यान्डमली साथीहरूसित भेट्दाखेरि ल गाना बजाइदिउँ न त, कमेडी टाइपको भन्दाखेरि हुन्छ। अनि तर ढोका खोल पोस्टिकियामा हो, यो पनि कमेडी टाइपकै छ। यिनीहरू त अब क्लबमा बजाउन त भएन नि त। त्यही भएर यो गाना चाहिँ मलाई बब्बालै मन परिसकेको छ। त्यसैले अब ढिला नगरिकन लाइक हानिदिउँ, कमेन्ट हानिदिउँ होइन, कस्तो लाग्यो यो गाना चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, त्यही त हो नि होइन, मलाई चाहिँ बबाल लाग्यो है। अनि यो गाना उसको चाहिँ मैले यो श्रीगोको चाहिँ मैले दुईवटा तिनवटा हेरेको थिएँ क्या। हजुरको चाहिँ पहिला चाहिँ हजुरको श्रीगोको लगभग भनौँ न, यो माया, अनि त्यहाँबाट यो लगभग मैले हेरिसकेको छु। अनि त्यहाँबाट यो बच्चाहरूको यो स्कुल ड्रेसको छ है, गानाको नाम पनि बिर्सिरहेको मैले फेरि। यिनीहरू मैले श्रीगोको हेर्थेँ, अनि त्यहाँबाट त्यही भएर नयाँ गाना आयो रहेछ भनेर हेर्दैको। ल ठिकै छ, ढिला नगरिकन लाइक, सेयर, सब्सक्राइब हानिदिनु। अनि तर फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोमा। त्यति बेरसम्मको लागि bye bye, tata, see you.